आउँदै हुनुहुन्छ। सन्दीप लामिछाने सेतो ड्रेसमा।
कठै मेरा देशका कानुन आज सन्दीप लामिछानेलाई हातमा हतगडी लाएर समात्यौ। त्यही एयरपोर्टबाट 33 किलो सुन तस्कर समात्न सकेनौ, निर्मला पन्तको बलात्कारी समात्न सकेनौ, भागीरथी भट्टको बलात्कारी समात्न सकेनौ, चोर समात्न सकेनौ, देशद्रोह समात्न सकेनौ, भ्रष्टाचारी
सन्दीपको विषयमा मैले भने 3 करोडदेखि 4 करोडको खेल यिनीहरूको 16 दिनमा नमिलेपछि अनि यो केस आएको।
16 दिनसम्म त्यसो भए बार्गेनिङ गर्न लाग्यो।
अनि तपाईँको 6 गतेको केस 20 गते किन आयो त?
16 दिनसम्म बार्गेनिङ भयो।
बार्गेनिङ भयो। जब सन्दीप सम्पर्कमा भएन, पैसा नपाउने भइसकेपछि अब यसलाई जाक्नुपर्छ, जाकेपछि जसरी पनि लिने।
भनेको छ उसले अहिलेसम्म तपाईँसँग पर्सनली कन्ट्याक्ट भएको होला सोसियल मिडियाबाट के?
सन्दीपको पर्सनल कन्ट्याक्ट अनुसार चाहिँ म आफू निर्दोष छु। इन्भेस्टिगेसनको प्रोसेसमा I will help the police र म चाहिँ यो कानुनी चाहिँ लडाइँ मैले लड्नुपर्ने छ मेरो निर्दोषिताको साबित गर्नको लागि र म निर्दोष छु भन्ने कुराको उहाँको कन्टिन्युस रिइटरेसन छ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जीवनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको। Thank you.
मेरो छोरो होइन, यो देशको छोरो हो, होइन, देशको छोरो हो र सबैले यसको लागि बोलिदिनु होला। 3 करोड नेपालीलाई हामी तिनवटा जुन बच्चा छन् होइन, अर्जुन पौडेल, सोम र अर्को बाबु विप्लव, उनीहरूले चाहिँ सबैजनाले साथ दिनु होला र अब जस्तो आएर चाहिँ अन्याय हुन नदिनु होला।
कठै मेरा देशका कानुन आज सन्दीप लामिछानेलाई हातमा हतगडी लाएर समात्यौ। त्यही एयरपोर्टबाट 33 किलो सुन तस्कर समात्न सकेनौ, निर्मला पन्तको बलात्कारी समात्न सकेनौ, भागीरथी भट्टको बलात्कारी समात्न सकेनौ, चोर समात्न सकेनौ, देशद्रोह समात्न सकेनौ, भ्रष्टाचारी समात्न सकेनौ। आज सन्दीप कठै मेरा देशका कानुन आज सन्दीप लामिछानेलाई हातमा हतगडी लाएर समात्यौ। त्यही एयरपोर्टबाट 33 किलो सुन तस्कर समात्न सकेनौ, निर्मला पन्तको बलात्कारी समात्न सकेनौ, भागीरथी भट्टको बलात्कारी समात्न सकेनौ, चोर समात्न सकेनौ, देशद्रोह समात्न सकेनौ।